हेलो गाइज, यहाँहरू सम्पूर्णमा हामी तिनैजनाको तर्फबाट नमस्ते भन्न चाहन्छौँ। आज चाहिँ हामी तपाईँहरूलाई काफल खाने यात्रामा लाँदैछौँ। हामी त्यो पनि पैदल यात्रामा जाँदैछौँ शान्तिनगर 3 को बाख्खाेर भन्ने ठाउँमा। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है त गाइज।
पहाडी जीवनको एउटा छुट्टै विशेषता छ क्या। Come on guys, the time is moving very fast. We must reach at the top of that mountain. चिजु त्यसपछि दाङमा के भन्छ अरे, खल्लुक भन्छ। अनि त्यो चाहिँ पाउँदो रहेछ यहाँ जे होस्। काफल पनि होला।
एङ्गलमै छैन यो के भन्ने हो? यसले ग्राभल गरे हो क्या तल? कि आफै हो गरे रहेछ।
ग्राभल गरेकै होला। त्यो ऊ हुँदो रहेछ क्या, मानसिकता नै त्यस्तो बन्दो रहेछ जे होस्।
गाइज खसी हेरेर खसी यही यस्तो गरेर त्यसको ऊ हाल्नु भने म्युजिक लगाएर देखाऊँ भिडियो। अनि यस्तै गाइज खसी हेरेर खसी भने यो ज्याला बोका हेर्न बोका भन्ने त्यो म्युजिक हालिदियो भने त्यसको भएपछि।
उद्देश्य काफल मात्रै होइन, भ्रमण पनि हो त। हाम्रो टार्गेट उद्देश्य। ओहो, चाखुरा दौडिरहेको छ माथि। यो बाख्खाेर स्कुल होइन?
क्लोज गऱ्यो होला भनेर
स्कुल मर्ज भयो त बाख्खाेर स्कुल।
माथि क्या माथि जता जता हाई।
त्यो चाहिँ चुरेघाटी। अनि यताको यो बस्ती चाहिँ के हो त? ए बाख्खाेर, यो चाहिँ बाख्खाेर। बाख्खाेर आजभोलि स्कुल बिदा होला क्या? ए हजुर हजुर हजुर,
यो जति हाम्रो
त्यो गयो उपमहानगरपालिकामा। अनि यो कहाँसम्म पर्यो त सल्यान? यो लास्टसम्म पर्यो होइन? यो सब एरिया
डाँडा छ, अग्लो डाँडा छ कता कता भएर गयो। पिपलको पोखरा
दुई चारवटा फोटा। यहाँ पानी छ कि के छ?
सालमा निर्माण भएको रहेछ।
यो स्कुल चाहिँ बाख्खाेर स्कुल, यो यत्तिकै आउँछ।
शान्तिनगर 3 दाङ भयो त यहाँ उसमा
हुन्थेल ग्रुप रहेछ नि
थन्तेलहरू। यो चाहिँ शान्तिनगर 3 बाख्खाेर दाङको काफल है। काफल भर्खर पाक्दैछ। यसलाई तपाईँहरू ट्याक्कै भुइँबाट नै हुँदो रहेछ। हाम्रो सल्यानको धामी दाजुको गोरुको काफल जस्तै जस्तो भुइँबाट पुग्न सकिने। भर्खर भर्खर पाक्दैछ। यो काफल खान आउनेहरू चाहिँ अहिले नै नआउनु होला, हामी अलि हतार गरेछौँ। यहाँ चाहिँ काफल पाक्दैछ। अब यसको 15देखि लास्टसम्म यो मजासँग पाक्छ होला जस्तो लाग्यो काफल।
हात हालेर लगाइदियो भने त के भन्छ त?
निकै नै धेरै टिप्न सफल। उहाँले पहिला सल्यानमा हुँदा पनि यस्तै गरी काफल टिपेर जीविकोपार्जन गर्नुहुन्थ्यो। उहाँले आफ्नो पेसालाई निरन्तरता दिँदै आउनुभएको छ। करिब 20 वर्ष पहिल्यैदेखि काफल टिप्न लाग्नु भएको उहाँ अहिलेसम्म टिपिराख्नु भएको छ भन्ने। यो काफल चाहिँ हाम्रो सप्लाई हुने ठाउँ चाहिँ दाङ तुलसीपुर हुँदै कोहलपुरसम्म हुन्छ।
काफल छ कि छैन उता? ए असिना सफा त्यसो भए। यो आगो कसरी लाग्यो त? कसले लाग्यो?
यो टोट्केको भिर हो यो। यसको नाम के हो? एक रातेको भिर। यो टोट्केको त्यहीँ त्यो पारेको नि
काफल हुने त्यति होला।
काफल हुने त्यही हो।
ए मैले कम हालेको
अब यहाँबाट टोट्के त्यो भयो।
तिमी बस्ने सहरैको गीतमा हाल्नुपर्छ।
त्यो के अरे उसको सुइकोट मन्दिरको त डाँडा त त्यहाँ रह्यो पारी नै, बाटो यही हो। सकिन्छ मजाले किन भोग्नु।
क्यामेरामा जस्तो हामीले सोचेको जस्तो हुँदैन क्या,
चटपट यहाँ वहाँबाट मिलाएर
हाम्रो नाङ्गो आँखाले देखे जस्तो हुँदै हुँदैन क्यामेरामा, अर्कै देखिन्छ। कस्तो इजी बाटो देखिन्छ। ल अब आँखाले हेर्दा त्यो कस्तो डर लाग्दो देखिन्छ, अब यो क्यामेरालाई नजिकै देखिन्छ। किन त हजुर
गाइस काफल खान त आइयो है।
यस्तै काफल खान त आइयो। काफलहरू भर्खर सुरुवात गरेको रहेछ।
वैशाख 15तिर चाहिँ एकदम
दुःख लाग्दो यो कुरा यो छ कि वैशाख 15 पछि चाहिँ यो राम्रो पाक्ला जस्तो लाग्यो।
तपाईँहरूमा चाहिँ खानु भयो।
तपाईँहरूलाई चुले निम्तो छ। यो माथि बुटा नचरे पनि तपाईँहरू अझ काफल हो मान्छे चाहिँ अर्को देखिरहेछन् यहाँ है।
चढ्यो भने यही हो कि कहाँ हो क्या?
ल गुराँस पनि लगिहालौँ नि त,
गुराँसै फुल्यो बनेको भनौँ न।
वैशाखसम्मै गुराँस छ त, पनि ठिकै हो।
गुराँस फुलेको देख्न पाप लाग्छ।
रोडोडेन्ड्रन
कसले के गर्छ?
शान्तिनगर 3, शान्तिनगर 3 र त्रिवेणी गाउँपालिकाको कुन चाहिँ गाउँ हो है, यो गाउँको नाम थाहा भएन।
भाइ राजा
यता आउनु पर्यो।
आउनु पर्यो यार, यहाँ आउनु पर्यो। यो काफल हुने ठाउँ कता हो नि? यो यता त हुँदैन है। यो ठाउँको नाउँ के हो?
अनि
ठाउँ यो ठाउँ कुन चाहिँ, यो कुन जिल्ला? सल्यान जिल्ला हो कि दाङ? कुन गाउँपालिका?
त्यो गाउँको नाम के हो त्यो पारि देखिने? यो गाउँको नाम टोटके हो?
सल्यान हो।
ए
यो शारदा भएको होइन? ऊ माथिदेखि नै ऊ होला श्रीनरभन्दा मुन्तिर।
त्यो पारीको गाउँहरू के हो? शारदा हो?
त्यसो भए त एक दिनमै हिँडेर पनि पुगिन्छ होला।
भाइ त्यो पारीको गाउँहरू के के हो?
पारीको
त्यो माथिको पिङ्क होला,
माथिको 5 बजे तलको
5 भले, अनि तलको त्यो पिङ्क होला, ऊ पारी नि अर्को।
त्यसो भए त यो ऊ त होइन, के अरे खडेको बुढाको गाउँ
भाइ
ऊ पारीको हो।
खड्को बुढाको गाउँ कुन हो त्यो पारीको?
ऊ यहाँदेखि
तलको
अनि भाइ ऊ त्यो तलको गाउँ कुन हो नि सबभन्दा तल, ऊ पारी?
यो पिङ खोला, यो पिङ खोला हो। यो यहाँतिर यो
ए थग्ले नि का ए यहाँनिर गयो भनेपछि यो
यो यत्रो। त्यसो भए तिमी राष्ट्रिय कलाकार आउनुहुन्छ आउनुहुन्छ यता कहिले भाइ?
अनि यो गाउँ पुरै के हो अरे टोटके? यहाँबाट बिहा भएको छ नि उता तल, तल दाङ क्या। कति सानो होचो रुखमा काफल, त्यो पनि पाकेको। आहा कति राम्रो। किबी खेती गरेको पाइयो यहाँ।